नमस्कार, म अर्जुन गेवाली। अहिले एक वा अर्को प्रकारले विशेष त 2064 साल जेठ 4 गते चोर बाटोबाट घोषणा गरिएको धर्मनिरपेक्षताका विरुद्धमा आवाजहरू बुलन्द भएका छन् र त्यो विकृतिको जगमा हिन्दुत्वको आवरणभित्र विभिन्न एजेन्डाहरू आएका छन्। जस्तो कसैले हिन्दू गणतन्त्रको कुरा ल्याएको छ, कसैले हिन्दू राष्ट्रको जन्म सङ्ग्रहको कुरा ल्याएको छ, कसैले नवीन समझदारीको कुरा ल्याएको छ, कसैले बेबी किङको कुरा ल्याएको छ, विविध कुराहरू आएका छन्। अब जति बेला हामीले नेपालको 2064 जेठ 4 गते घोषणा गरिएको धर्मनिरपेक्षताले नेपालको मौलिकतालाई समाप्त गर्यो र नेपालको एउटा पहिचानलाई समाप्त गर्यो भनेर अभियान चलाएका थियौँ। त्यो हामीले लामो अभियान चलायौँ र त्यो अभियानको जगमा उठेको सांस्कृतिक जागरण पनि हो यो, हैन। अब त्यति बेला जस्तो हामी बीच अन्तर्विरोध देखिँदैन थियो, तर अहिले हिन्दुत्वको आवरणमा आएका पङ्क्तिसँग हाम्रो अन्तर्विरोध देखिएको छ। यो धेरैलाई के भन्दा यो अन्तर्विरोध के हो भन्ने कुरा बुझ्न धेरैले अब यहाँ त के भन्दा हिन्दू हिन्दू भन्दाखेरि सबै उस्तै उस्तै देखिन्छ। त्यसैले वास्तविक अन्तर्विरोध के हो त, हैन? वास्तविकता के हो यो अन्तर्विरोधभित्रको? त्यसैले यो वास्तविक अन्तर्विरोधको विषयमा आम हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरू प्रष्ट हुन जरुरी छ। हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरू प्रष्ट हुन जरुरी छ। त्यति बेलासम्म हाम्रो उनीहरूसँग अन्तर्विरोध थिएन, किनभने त्यो समयमा शक्तिको केन्द्रमा काङ्ग्रेस र एमाले माओवादी छन्, अहिले पनि उनीहरू नै छन्। तर अहिले काङ्ग्रेसभित्र अथवा उनीहरूको पार्टीभित्र पनि यस खालका एजेन्डाहरू प्रवेश गरेका छन्, तर त्यो पश्चिमा कोणबाट। अब जति बेला हामीले यो अभियान चलायौँ, चलाउँदाखेरि जस्तो हामीले बाइबल माओवाद मार्फत यो अभियान चलाउँदाखेरि सबै यसमा सहभागी, यो सबैले बोकेर हिँडेका छन्। खुमबहादुरजीले पनि यो बोकेर हिँड्नु भएको छ, काङ्ग्रेसभित्रको पङ्क्तिले पनि यो बोकेर हिँड्यो, अब अहिलेको राजावादी कित्ता भन्नेले पनि त्यो बोकेर हिँड्यो, होइन? किन भन्दा उनीहरूसँग एजेन्डा थिएन, उनीहरूलाई त्यति बेला त्यो एउटा ठुलो त्राण जस्तो भयो है। उनीहरूले त्यति बेला त्यो किन बोकेर हिँडे भने उनीहरूको त धर्मप्रति आस्था र विश्वास भएर होइन, त्यो हामीले बुझेका थियौँ। किनभने जस्तो बीपी कोइरालालाई आदर्श मान्ने पार्टी धर्मप्रति आस्था र विश्वास भएर अगाडि बढेको त होइन, किनभने स्वयं बीपी कोइराला पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नु पर्दछ भन्ने व्यक्ति हो र उहाँले जो दार्जिलिङको स्कटिस चर्चमा अध्ययन गर्नुभयो त्यसको प्रभाव बीपी कोइरालाको प्रत्येक साहित्यमा देखिन्छ। जस्तो उहाँले मोदी ऐन भगवत गीताका विरुद्ध लेख्नुभयो, उहाँले हिटलर र यहुदी महाभारतका विरुद्ध लेख्नुभयो र उहाँले सुम्नीमा नेपालको किराँत धर्म संस्कृतिका विरुद्ध, नेपालको शैव धर्म संस्कृतिका विरुद्ध लेख्नुभयो, होइन? जस्तो बाबु आमा र छोरा उहाँले ओल्ड टेस्टामेन्ट बाइबलको कपी गर्नुभयो, होइन? र त्यस्तो नेतृत्वलाई आदर्श मान्नेहरूले नेपाल एकीकरणको जग बोक्न सम्भव थिएन। तथापि उनीहरूले हामीले उठाएका एजेन्डाहरू किन ग्रासरुटमा लिएर गए भन्दा धार्मिक आवरणभित्रबाट त्यसको अपनत्व राजनीतिक रूपमा आफूले लिएर त्यसलाई राजनीतिक रूपमा प्रयोग गर्न सकिन्छ कि भन्नेमा उनीहरू थिए, होइन? उनीहरू थिए र त्यसलाई लिएर गए उनीहरू। जब हामीले बीपी बाइबल र काङ्ग्रेस लेख्यौँ त्यसपछि उनीहरू झस्किए, होइन? झस्किए। किन झस्किए भने हाम्रो लडाइँ नेपाल एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। जस्तो हिन्दुत्वको एजेन्डा विरोधीहरूले पनि बोक्न सक्छन्, यो बुझिराख्नुहोस् है। जस्तो हिन्दुत्वको एजेन्डा त डाक्टर केबी रोकाले पनि बोकिराख्नु भएको छ, जबकि डाक्टर केबी रोकाले नेपालको माओवादी हिंसालाई सहयोग गर्नका निमित्त, होइन, मैले युरोपका चर्चहरूबाट 14 अरब सहयोग ल्याएँ भनिराख्नु भएको छ। अहिले पनि उहाँ पास्टर हो होइन। जस्तो राप्रपाले त पास्टर बिना लामालाई सभासद नै बनाएको छ होइन। सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, नवीन समझदारी, बेबी किङ, उसका एजेन्डाहरू भनेको त यही नै हुन् होइन। जस्तो अब यहाँ संस्कृतिको कुरा गर्दा जगमानजीको कुरा आउँछ होइन। जस्तो जगमानजीको कुरा किन आउँछ भन्दा उहाँ त अब उहाँ संस्कृतिविद पनि र अब फेरि लामो समयदेखि उहाँ के भन्दा उहाँको विषय ज्योतिष पनि, र अहिले उहाँ यो राज संस्था पुनर्स्थापना आन्दोलनसँगै चर्चामा पनि हुनुहुन्छ जगमानजी। जस्तो उहाँहरूसँगको हाम्रो अन्तर्विरोध चाहिँ कहाँनिर हो, अहिले म यो क्रमशः आउँदैछु, कहाँनिर हो भने जस्तो यो केही समय पहिला नाथ सम्मेलन भयो पोखरामा। त्यो नाथ सम्मेलनमा दुईजना प्राज्ञहरू त्यहाँ उपस्थित हुनुभयो। अब उपस्थित हुने क्रममा डाक्टर कृष्णचन्द्र शर्मा र जगमान गुरुङ। जस्तो जगमान गुरुङले त्यहाँ एउटा कुरा बोलिदिनु भयो। उहाँले के बोल्नुभयो भने गोरखनाथ भनेको मगरका सन्तान थिए भनेर बोल्नुभयो। र उहाँले एउटा कुनै पुस्तकको रिफरेन्स दिनुभयो र त्यसको खण्डन सिंहनाथ योगीले गर्नुभयो। त्यसको जवाफ उहाँले दिन सक्नु भएको छैन। जबकि गोरखनाथको उपस्थिति छैटौँ शताब्दीमा नेपालमा देखिन्छ र त्यो समयदेखि मत्स्येन्द्रनाथको रथयात्रा प्रारम्भ भएको छ। त्यो 1800 वर्ष भयो। 12औँ शताब्दीमा उहाँको उपस्थिति दाङमा देखिन्छ। दाङका तत्कालीन राजा रत्न परीक्षकले गुरु गोरखनाथको दर्शन पाइसकेपछि राज्य त्यागेर योगी बनेको इतिहास छ। आज रतननाथका मठहरू, दाङको रतननाथ मठ मात्रै होइन, अफगानिस्तान, साउदी अरब, पाकिस्तानदेखि कान्दारसम्म उहाँका मठहरू छन् भने 18औँ शताब्दीमा पृथ्वीनारायण शाहलाई दर्शन भेट दिएको देखिन्छ। यो विज्ञानको हवाला दिने साथीहरूलाई पनि चुनौती हो होइन। जस्तो साइन्सको आफूलाई जो विज्ञानको हवाला दिन्छन् नि धर्म संस्कृतिमाथि प्रहार गर्नलाई, उनीहरूको लागि पनि चुनौती हो होइन। किनभने यो त डकुमेन्ट हो, यो जस्तो महाभारतको अथवा रामायणको अथवा पुराणका कथाहरू जस्तो होइन। अब छैटौँ शताब्दीको पनि डकुमेन्ट छ, जस्तो सिल्वा लेवीको नेपाल अधिराज्यको इतिहास हेर्न सक्नुहुन्छ। 12औँ शताब्दीमा गोरखनाथको दर्शन भेट पाएर दाङका राजा रत्न परीक्षकले राज्य त्यागेको पनि डकुमेन्ट छ। 18औँ शताब्दीमा पृथ्वीनारायण शाहले दर्शन भेट पाएको पनि डकुमेन्ट छ होइन। त्यसैले जस्तो यो डकुमेन्टका आधारमा होइन भन्ने हो भने यो विज्ञानका विद्यार्थीहरूलाई पनि चुनौती हो। हुन त विज्ञान त्यहाँनिर गएर अब के भन्दा विज्ञान अडिन्छ जति बेला मृत्युको प्रश्न आउँछ होइन। अन्यत्र त विज्ञानले तर्क वितर्क गर्दै जान्छ, जब मृत्युको प्रश्न आउँछ त्यहाँनिर जाँदाखेरि विज्ञान अडिन्छ। त्यसले जगमानजीले यो गलत कुरा त्यहाँ बोल्नुभयो होइन, बोल्नुभयो र यसको जवाफ उहाँसँग छैन। किनभने संसारमा तपाईँले सबैका जन्मतिथि र मितिहरू भेटाउन सक्नुहुन्छ। जस्तो यहाँ अब रामको जन्मतिथि मिति मनाउँछन्, जस्तो कृष्णको छ अथवा क्राइस्टको छ होइन, अरू अरू अरूहरूको छ। तर गुरु गोरखनाथको निश्चित तिथि मिति कसैले पनि पत्ता लगाउन सकेको छैन। र यो अहिले जो बुद्ध पूर्णिमाको दिन जो मनाइन्छ त्यो गोरक्ष प्राकट्य दिन हो होइन। उहाँ के भन्दा प्रकट भएको दिनको रूपमा मनाइएको हो। जो गोर्खाको गोरक्ष गुफामा प्रकट भएर उहाँले पृथ्वीनारायण शाहलाई आशीर्वचन दिनुभयो, त्यसको आधारमा मनाइएको हो यो होइन। त्यसमा निश्चित तिथिमिति छैन। तर अब जगमानजीले के बोलिदिनु भयो भन्दा उहाँ त मगरको छोरा भनेर बोलिदिनु है। अब हाम्रो लडाइँ के हो भन्दा एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यसैले अब यहाँ हिन्दू, अब यहाँ धेरैले के भन्दा हिन्दू हिन्दू भनेपछि सबैले एउटै ठान्ने, त्यो होइन। त्यो किन होइन भने जस्तो अहिलेको राप्रपा के हो, यहाँबाट जाउँ म जगमानजीको विषयमा भने अहिलेको राप्रपा के हो भने राजा वीरेन्द्र 2002 सालको 28 सालमा राजा महेन्द्रको पार्टी सिस्टम उहाँले दिँदै हुनुहुन्थ्यो। संविधान त्यति बेलाका कानुन मन्त्री शम्भु प्रसाद गेवालीले ड्राफ्ट गरिसक्नु भएको थियो। त्यही समयमा राजा महेन्द्रको हत्या गरियो। किनभने राजा महेन्द्रको हत्या भएको कुरा साङ्केतिक कुरा वरिष्ठ पत्रकार गोरखापत्र दैनिकका पूर्व प्रधान सम्पादक युवराज गौतमले महेन्द्रको डायरी पुस्तकमा पनि साङ्केतिक रूपमा उल्लेख गर्नुभएको छ। त्यसैले अब महेन्द्रको हत्या हो भन्दा भन्नलाई त्यति हिचकिचाउनु पर्ने अवस्था छैन। जब महेन्द्रको हत्या भइसकेपछि राजा वीरेन्द्र आउनुभयो, म भर्खरको हुनुहुन्थ्यो, अब 25-26 वर्षको केटो राजा हुनुभयो। पहिलो उनीहरूले के ल्याए भन्दा नयाँ शिक्षा ल्याए, किनभने जसलाई राजा महेन्द्रले लागू हुन दिनुभएको थिएन है। जस्तो मैले यो नयाँ शिक्षाको विषयमा राजेश्वर देवकोटासँग सोधेको थिएँ, किनभने त्यति बेलाको राजा महेन्द्रसँग रहेर शिक्षा मन्त्री, भूमि सुधार मन्त्री भएर चाहिँ काम गर्नुभएको। मैले यो नयाँ शिक्षा कसरी आयो भनेर उहाँलाई सोधेँ। अब नेपालमा अहिले बदलिँदो युगमा होइन, विश्व के भन्दा भू राजनीतिमा नेपालले आफ्नो उपस्थिति जनाउँदा धेरै देशका राजदूतावास पनि नेपालमा खोलियो। त्यसमा उनीहरूलाई पढ्न ओर्नका निमित्त एक दुईवटा उनीहरूको अनुकूलका स्कुलहरू स्थापना पनि गरिदिनु पर्ने भयो। जस्तो युरोपियन राजदूतहरू यहाँ हुन्छन्, अब अमेरिकन राजदूतावास त 4 सालमै खुलेको थियो होइन, उनीहरूको कल्चर अनुसारको त्यो खालको एउटा खोल्नुपर्ने भयो। त्यसमा बुढानीलकण्ठ अथवा सेन्ट जेभियर जस्ताहरू खुले, त्यो एउटा पार्ट रह्यो। यो नयाँ शिक्षा आएको थियो राजा महेन्द्रकै समयमा। मलाई सोध्नुभयो उहाँले, होइन यसले त के भन्दा हामीलाई त समाप्त गर्छ भनिसकेपछि हामीले त्यसलाई थन्काइदियौँ। जब 28 सालमा राजा वीरेन्द्रको राज्यारोहण भयो, वीरेन्द्रलाई ठ्याक्कै घेर्यो त्यो समूहले, त्यो पश्चिमाले घेर्यो, जसलाई योगी नारायणनाथले इसाई मुसाई र कसाई भन्नुभएको छ होइन। यो मैले वीरेन्द्र पञ्चायतको कुरा गरेको छु, यो महेन्द्र पञ्चायतको होइन। त्यसपछि उनीहरूले पहिलो के ल्याए भन्दा नयाँ शिक्षा ल्याए। पहिलो चरणमा उनीहरूले नयाँ शिक्षा ल्याए। अब त्यो नयाँ शिक्षा लागू गर्ने एउटा मोहम्मद मोहसिन, जो लामो समय सूर्यबहादुर थापासँग बसे, 46 सालपछि उनी सायद मलाई लाग्छ राष्ट्रिय सभाको अध्यक्ष पनि भए होइन, राष्ट्रिय सभाको अध्यक्ष पनि भए मोहम्मद मोहसिन। अब अर्को एकजना हुनुहुन्छ अहिले राष्ट्र संस्था पुनर्स्थापना आन्दोलनमा लाग्नु भएको छ, मैले नाम लिइनँ, त्यो युनाइटेड मिसन टूसँग जोडिएको होइन। उहाँले मुसाई भनेर मोहम्मद मोहसिनलाई भन्नुभएको थियो होइन, अथवा मुसाई कसाई भनेर। अब इसाई भनेर त्यो युनाइटेड मिसनसँग जोडिएकालाई भन्नुभएको थियो। इसाई मुसाई र कसाईले ल्याएको यो नयाँ शिक्षा यसले ध्वस्त गर्छ भनेपछि योगीजीले आन्दोलन प्रारम्भ गर्नुभयो। त्यसको विरुद्ध उहाँलाई 33-34 सालमा जेल हालियो 6 महिना, र जेलमा उहाँलाई हत्या गर्नको निमित्त करेन्टमा पिसाब गर्न लगायो। किन करेन्टमा पिसाब गर्न लगाएपछि त त्यो करेन्ट त शरीरभित्र जान्छ र शरीर त सुकेर चाहिँ सिद्धिन्छ। त्यो उनीहरूले सिधै नगरेर उनीहरूले घुमाउरो रूपबाट हत्या गर्ने योजना बनाए। त्यो योगी नारायणनाथले झापाका गोविन्द काफ्लेलाई लेखेको पत्र त्यो योगी नारायणनाथको शिखरिणी यात्रामा पनि छ, पेशल कुमार निरौला र मैले सम्पादन गरेको वैदिक साम्यवाद योगी नारायणनाथमा पनि छ होइन। र पछि योगीजीलाई यो अहिलेको राप्रपा भनेको त्यही हो, त्यही 28 सालको इसाई मुसाई र कसाई होइन, कसाई स्कुलिङबाट आएको यो समूह हो। त्यसैले यसले अगाडि कला लगाउँछ भन्दा बिना लगाउँछ, यसको हिन्दुत्व के हो भन्दा नारा हो, एजेन्डा होइन। जस्तो योगीजीले उठाएको के हो भन्दा एजेन्डा हो। त्यसले वीरेन्द्रसँग कहिले पनि योगीजीको किन उहाँको जति महेन्द्रसँग योगी नारायणनाथको नजिक निकटता रह्यो, वीरेन्द्रसँग उहाँको किन रहेन भन्दा लडाइँ यहीँनिर थियो होइन, लडाइँ यहीँनिर थियो। तैँले एकीकरणको लिगेसी छोडिस् भन्ने योगीको थियो। अब वीरेन्द्रको आफूलाई आधुनिकतावादी बन्ने नाममा उनले चाहिँ के भन्दा छुट दिएका थिए। यसै बिचको अन्तर्विरोध थियो होइन। जस्तो हिजो यिनीहरू हामी विरुद्ध अब तपाईँको चाहिँ किन आएनन् भने, जस्तो हामीले बाइबल माओवादको अभियान लैजाँदाखेरि यिनीहरू किन आएनन् भन्दा यिनीहरूले त्यसलाई कम्युनिस्ट विरुद्ध मात्र ठानेका थिए होइन, कम्युनिस्ट विरुद्ध ठानेका थिए र धर्मको एजेन्डाको अपनत्व लिएर त्यसलाई राजनीतिक रूपमा प्रयोग गर्ने यिनीहरूले चाहिँ नि के भन्दा यिनीहरूको उद्देश्य अनुरूप उनीहरूले त्यो लिएर गए होइन। र उनीहरू के भन्दा त्यति बेला उनीहरूले हाम्रो अब विरोध गर्ने कुरा हाम्रै एजेन्डा बोकेर उनीहरू गए होइन। अब हाम्रो लडाइँ त के थियो भन्दा रियल त 28 सालको इसाई मुसाई र कसाईसँग पनि हाम्रो लडाइँ छ, हेर्नुहोस् होइन। यो अहिलेको नवीन समझदारी भन्ने राजेन्द्र लिङ्गदेन पनि त इसाई मुसाई र कसाई सेन्टर होइन। तपाईँको प्रकाश चन्द्र लोहनी र तपाईँको पशुपति शमशेरको अनुहार हेर्नुहोस्, र अहिलेको कमल थापा पनि त्यही सेन्टर होइन। यो पङ्क्तिसँग पनि हाम्रो लडाइँ छ भने अब अर्कोतर्फ अमेरिकन एजेन्डा तपाईँको के भन्दा बेबी किङ अगाडि सार्ने, गोरखनाथ मगरका सन्तान हुन् भन्ने, अब यता जगमान गुरुङ जो उत्रिनु भएको छ उहाँहरूसँग पनि हाम्रो चाहिँ के भन्दा लडाइँ छ, नीतिगत लडाइँ छ, जो गलत कुरा हो। अनि किनभने यो स्याल हुइया र सत्य फरक हुन्छ क्या होइन, सत्य एउटा हो, स्याल हुइया एउटा हो। जब हामीले बीपी बाइबल र काङ्ग्रेस लेख्यौँ त्यसपछि यिनीहरू झस्के, किनभने राप्रपाले मान्ने पनि बीपी, कमल थापाले मान्ने पनि बीपी होइन, यहाँका आम राजावादीहरूले पनि बीपी बीपी भन्ने, अब काङ्ग्रेसको त बीपी आदर्श नै भयो भने अब रियल लडाइँ त्यहाँबाट सुरु। किनभने पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने आफ्नै आमा बाबुको क्रिया नगरेका बीपीलाई मान्नेहरूले त मौलिक धर्म संस्कृतिको के भन्दा एजेन्डा त बोक्न सक्दैन, त्यो त उनीहरूको नारा हो। मैले अघि नै भने नारा त के भन्दा केबी रोकाले पनि त हिन्दुत्वको नारा दिएका छन् नि त, पास्टर हुन्। जस्तो बिना लामाले पनि हिन्दुत्वको नारा दिएकी छन्, उनी त आफूलाई के भन्दा हिन्दू राजतन्त्रवादी पार्टी भन्ने राप्रपाको सभासद नै छन्, त्यो नारा त उनले पनि दिएकी छन् नि त होइन। त्यसले हामीले उठाएको एजेन्डा हो। अब एजेन्डामा आउँदाखेरि यिनीहरूसँग हाम्रो टकराव भयो। अहिले भरत दाहालमाथि होला कतिपय कमी कमजोरी भरतजीको त्यहाँनिर छैन म चाहिँ भन्दिनँ, उहाँ कल्चरको विषयमा एक दुई ठाउँमा कहीँ चुक्नु भयो होला। अब तर यस्तो चुक्न त सबै चुकेका छन्, जस्तो सौरभ हेर्नुहोस् होइन, जस्तो देवप्रकाश त्रिपाठी हेर्नुहोस्, जस्तो हिन्दू र सनातनी फरक हो भन्नेमा सौरभ पनि हुन्, देवप्रकाश त्रिपाठी हुन्, पाटनका तपाईँको के भन्दा कनकमणि दीक्षितहरूले यो अभियानै चलाएका छन् होइन। यो त एउटा ठुलो पङ्क्ति। तर उनीहरू जस्तो भरतजी मात्रै आक्रमण किन आए, तपाईँको देवप्रकाश सौरभ अथवा अरुण कुमार सुवेदीहरूमाथि उनीहरू किन आउँदैनन् भन्दा उनीहरूको सेन्टर एउटै हो होइन। त्यसैले त्यो एउटा छिद्रमा उनीहरू चाहिँ के भन्दा आक्रमण गर्न आएका हुन् यहाँ है। किन भन्दा रियल मौलिकताको एजेन्डा त उठाउँदा त त्यो त के भन्दा साम्राज्यवादसँग टक्राउँछ एउटा। दोस्रो, जस्तो पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भन्नुभयो, त्यो किन भन्नुभयो भने नेपाल पुनः एकीकरण त ब्रिटिसहरू विरुद्ध लडेर भएको होइन, ब्रिटिसहरूसँग लडेर नेपाल पुनः एकीकरण भयो, त्यसको नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभयो र गोरखनाथको दीक्षा होइन, र गोरखनाथले तरवार होइन पृथ्वीनारायण शाहलाई किन थमाइदिनु भयो भन्दा यो असली हिन्दुस्तानको रक्षाका लागि। तर अब अहिले भारतको आरएसएस के हो भन्दा 1925मा ब्रिटिसहरूले एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम स्कुलिङमा गठन गरिदिएको, जुन शक्तिसँग लडेर नेपाल असली हिन्दुस्तानका निमित्त पुनः एकीकरण भएर निर्माण भएको त्यो शक्तिले आरएसएस गठन गरिदिएको छ भारतमा, नेपालमा हिन्दू स्वयंसेवक सङ्घ गठन गरेको छ भने यो त ठ्याक्कै विपरीत छ। जस्तो केही समय पहिला मैले एउटा भिडियो हेरेँ आरएसएसको, त्यो भिडियो हाम्रो मदन आश्रित चुडालले उहाँले आफ्नो सामाजिक सञ्जालमा सम्प्रेषण गर्नुभएको छ, लामो त्यसको व्याख्यासहित। त्यो मैले पनि मेरो सामाजिक सञ्जालबाट सम्प्रेषण गरेको छु। उनले के बोलेका छन् भन्दा यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिला पनि रामकृष्ण थिए, शिव थिए, बुद्ध थिए होइन, त्यसकारण हामी हिन्दू गणतन्त्रमा जानुपर्छ र हिन्दू गणतन्त्र हाम्रो एजेन्डा हो, लोकतान्त्रिक हिन्दू गणतन्त्र भनेर बोलेको भिडियो नै सार्वजनिक छ होइन। भने यो त के भन्दा एकीकरणको विरुद्ध यो अभियान योभन्दा पहिला स्वामी चन्द्रेशले चलाएका थिए। स्वामी चन्द्रेशको एउटा शङ्खघोष भन्ने पुस्तक हेर्नुहोस् तपाईँले। त्यसपछि मैले लेखेको थिएँ स्वामी चन्द्रेश सिआइएको एउटा नेपाल एकीकरण विरुद्ध केन्द्रित रहेको छदम एजेन्ट हो भनेर होइन। उनी बुढानीलकण्ठमा बस्थे। स्वामी चन्द्रेशसँग नजिक रहेका कपिलवस्तुका दीपकुमार उपाध्याय, यो पनि बुझिराख्नुहोस्, यो केही समय पहिला संवैधानिक राजतन्त्रको आवरणमा बेबी किङको एजेन्डामा हस्ताक्षर गर्ने 9 जना मध्येको एकजना हो दीपकुमार उपाध्यायजी। त्यो चन्द्रेशले शङ्खघोषमा के लेखेका छन् भने नेपालको शाह राजतन्त्रलाई मुस्लिम देखाएर एकीकरणमाथि प्रहार गर्ने, जबकि पृथ्वीनारायण शाहले गुरु गोरखनाथले के भन्दा आशीर्वचन दिएको, दर्शन भेट दिएको इतिहास छ, डकुमेन्ट छ। त्यो कुरा उनीहरू लेख्दैन हैन। उनीहरू के भन्दा एन्टी मुस्लिम र एन्टी हिन्दू मुभमेन्ट, त्यसले एकीकरण विरोधी र एकीकरण पक्षधर। अब रह्यो काङ्ग्रेसको, कङ्ग्रेसले आदर्श मान्ने को हो? बीपी कोइराला। बीपी कोइरालाले के लेख्नु भएको छ? प्रदीप गिरीले सङ्कलन गरेको तपाईँको बीपी कोइरालाका हैन दस्तावेजहरू तपाईँले हेर्नुहोस्। गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन हैन, नेपाल एकीकरण होइन विस्तार हो, सुगौली सन्धिपछि मात्र नेपाल राष्ट्र बन्यो। ठ्याक्कै त्यो ब्रिटिसको लाइन चाहिँ उनले बोकेका छन् भनेपछि त्यो बीपीलाई आदर्श मान्ने कङ्ग्रेसले जो अहिले हिन्दुत्वको कुरा गर्छ त्यो नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व होइन। र 28 सालको इसाई मुसाई र कसाई होइन, जसले नयाँ शिक्षा योजना ल्याए वीरेन्द्र पञ्चायत र ऐश्वर्य पञ्चायतका अहिलेका राप्रपा या मण्डलीहरूले बोकेको के भन्दा राजतन्त्रको आवरणको हिन्दुत्व पनि नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व होइन। लडाइँ यहीँनिर हो। अब यिनीहरूले के ठानेका थिए भन्दा हामीलाई बाइबल माओवाद लेख्दा कम्युनिस्ट विरुद्ध लेखेको छ भन्ने ठानेका थिए होइन। हामीले त एजेन्डामा लेखेको हो, कसैका विरुद्ध होइन। जस्तो बीपी बाइबल काङ्ग्रेस पनि काङ्ग्रेसको विरुद्ध होइन, एजेन्डामा हो है। बाइबल र माओवाद पनि एजेन्डामा हो, त कम्युनिस्टको विरुद्ध होइन। यो बुझिराख्नुहोस् है। अब यहाँनिर आउँदाखेरि के कहाँनिर आयो भन्दा यिनीहरू धर्ममा कहाँनिर खेल्न आउन थाले भन्दा आरएसएस र एचएसएसको होइन यसको एजेन्डामा, जस्तो राजतन्त्रको ब्यानरमा पनि आरएसएसकै एजेन्डा उनीहरूले चाहिँ के भन्दा प्रवेश गराउने र हिन्दू गणतन्त्रको ब्यानरमा पनि उनीहरूले आरएसएसकै एजेन्डा प्रवेश गराएर उनीहरू यो नाराभित्र खेल्न आइपुग्दाखेरि हाम्रो टकराव त्यहीँनिर भयो। जसरी योगी नारायणनाथको टकराव वीरेन्द्र पञ्चायतसँग भयो होइन, वीरेन्द्र पञ्चायतसँग योगी नारायणनाथको निरन्तर टकराव भयो होइन। उहाँलाई 2-3 पटक त मार्नेसम्मको षड्यन्त्र गरे होइन। र योगी नारायणनाथको काउन्टरमा एउटा पञ्चायत बाबा भन्ने नै खडा गरियो, त्यो पछि नेपाली बाबा भनेर तपाईँको के भन्दा बसेको थियो। अब म तपाईँलाई एउटा भन्छु, यो कतिसम्म खतरनाक छ दरबारको संरचना भने एकजना व्यक्ति, मैले नामै लिएँ, शाश्वत शर्मा भन्ने, उनले गोर्खा एक्सप्रेसमा रेगुलर लेख्छन्। उनी 6-7 वर्षदेखि मेरो सङ्गतमा थिए होइन, सङ्गतमा थिए। वास्तवमा उनी कहाँका हुन् भन्ने कुरा मलाई थाहा थियो। मैले कतिसम्म तपाईँको चाहिँ दरबारको पङ्क्ति मैले भनेको यो कतिसम्म क्रूर छ भन्ने कुरा। अनि एक दिन उनले म्यासेन्जरमा पठाए, यो केशरजङ रायमाझी रुसी दलाल, त चिनिया दलाल, योगी नारायणनाथ इन्डियन दलाल भनेर पठाए। जबकि योगी नारायणनाथलाई अहिलेको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ, उनका गुरु अवैद्यनाथले गोरखनाथ नेपालमा अवतरण गरेको भन्ने कुरा तिमीले फिर्ता ल्याऊ, तिमीले हामी सबै सुविधा दिन्छौँ भन्दा उहाँले इन्कार गर्नुभयो। पछि 3 महिना उहाँको दिशा गर्ने ठाउँमा खुर्सानी पिसेर यातना दिएको थियो। हेर्नुहोस्, यो अवैद्यनाथले यातना दिएका थिए। त्यो योगी नारायणनाथलाई शाश्वत शर्माले के लेख्यो भन्दा इन्डियन यो दलाल भनेर लेख्यो भनेपछि ऊ सबभन्दा बढी राजावादी भनेर लेखिरहेको हुन्छ। अहिलेको राजतन्त्र र दरबार र सेनाको वरिपरि ठ्याक्कै यही एकीकरण विरोधी छ पङ्क्ति, जो अमेरिकन सेनाभित्रको अमेरिकन हैन स्पेसल टास्क फोर्स सँग जोडिएको छ। यो कमल थापा प्रवृत्ति पनि त्यही हो, राजेन्द्र लिङ्गदेन प्रवृत्ति पनि त्यही हो, प्रचण्ड प्रवृत्ति पनि त्यही हो। फेरि प्रचण्डहरूको माओवादी हिंसा पनि त्यही जोडिएको छ। त्यसकारण हाम्रो लडाइँ मूल सेन्टरसँग हो। त्यसकारण अब यहाँनिर आउँदा त अब यिनीहरूसँग त हाम्रो अन्तर्विरोध भयो। अब यिनीहरूले के ठानेका थिए भन्दा हिन्दू हिन्दू भनेपछि सबैलाई एकै ठाउँमा हालेर एउटै डालोमा तपाईँको चाहिँ राखेर सिद्ध्याउने ठानेका थिए। हामीले त अब यो कुरालाई चिरेर अगाडि बढेका थियौँ, किनभने कहाँ ब्रिटिससँग लडेर असली हिन्दुस्तानको एजेन्डा साथ गोरखनाथ भैरवनाथ चन्दननाथ धारामा स्थापित गरेको नेपालको एकीकरण लिगेसीको हिन्दुत्व, कहाँ कम्युनिस्ट र एन्टी मुस्लिम स्कुलिङमा गठन गरिएको आरएसएसले बोकिरहेको हिन्दुत्व ठ्याक्कै विपरीत छ। साम्राज्यवाद विरोधी र साम्राज्यवाद पक्षधर यही हो हैन, यही हो। अब अहिलेको यहाँको सेना, अहिलेको यहाँको दरबारिया पङ्क्ति अथवा अहिलेको यहाँको हिन्दुत्वमा खेल्न आइरहेको काङ्ग्रेसी पङ्क्ति यो के हो भन्दाखेरि यो यसले धर्मलाई यही साम्राज्यवादी कित्ताको कोणबाट, होइन, जो आरएसएसको स्कुलिङ हो नि एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट, ठ्याक्कै त्यही कोणबाट यसले प्रयोग गर्न खोजेको छ। त्यहाँनिर हाम्रो अन्तर्विरोध हो, होइन। यो आम हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरूले बुझ्नुपर्ने कुरा हो र उनीहरूको टाउको दुखाइ यहीँनिर हो। जस्तो अब बौद्ध धर्मको कुरा त दलाई लामाले पनि गर्छन् नि, तर तपाईँले दलाई लामाको अन्तर्धार्मिक विमर्श भन्ने पुस्तक हेर्नुभयो भने जसरी इस्कोनको कृष्ण क्राइस्ट स्कुलिङ छ, ठ्याक्कै त्यस्तै स्कुलिङ छ। अब यहाँ कहाँनिर छ भने जस्तो हामीले इस्कोनको तपाईँको चाहिँ कुरा पर्दाफास गरिदिएपछि सबभन्दा बौलाएका छन् यहाँका दरबारीहरू, होइन। फेरि त्यो इस्कोन ल्याउने को हो भन्दा यो ऐश्वर्य पञ्चायत हो, यो बुझिराख्नुहोस् है। दरबारको एउटा बडा गुरुज्यू रहेछ, होइन, अनि उसले यो अमेरिकी प्रोजेक्ट ल्यायो है, यो ऐश्वर्य पञ्चायत हो, यो इस्कोन नेपालमा भित्र्याउने। अब इस्कोनको मिसन के हो भन्दाखेरि कृष्ण क्राइस्ट मिसन हो, कृष्णकै अर्को अवतार क्राइस्ट भनेको। जबकि नेपाल एकीकरण नै त्यो क्यापुचिन पादरीका विरुद्ध लडेर भएको हो र 59 जना क्यापुचिन पादरीहरूलाई त पृथ्वीनारायण शाहले काठमाडौँबाट 4 भन्ज्याङ निष्कासन गरिदिनु भएको छ, होइन। त्यो इस्कोन त्यो हो है। इस्कोनको विषयमा तपाईँले भन्नुहुन्छ भने इस्कोन संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको छ, होइन। अब तपाईँको साई बाबा के हो? साई बाबाको विषयमा त तपाईँलाई प्रश्न छ। जब वीरेन्द्र र ऐश्वर्य साई बाबाकोमा जान लागे त्यति बेला योगी नारायणनाथले ए राजा तेरो छाता आफै ओढ होइन भने सिद्धिन्छस् भन्नुभएको थियो। र नारायणमान बिजुक्छेले एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने दरबार हत्याकाण्डको योजना नै साई बाबा केन्द्रमा बन्यो भन्यो। साई बाबा के हो भन्दाखेरि मुस्लिम क्रस, हेर्नुहोस् है, त्यो हो। त्यो पनि के हो भन्दा नेपाल एकीकरण विरुद्धको मिसन हो साई बाबा, होइन। अब भयो ओम शान्ति यो ब्रह्मकुमारी भन्ने, होइन, यो पनि संयुक्त राष्ट्रसङ्घमा दर्ता छ, होइन। अब अर्को आएको छ रामपाल भन्ने, अर्को आएको छ राधे राधे भन्ने, होइन। त्यसकारण यी के हुन् भन्दा एकीकरण विरोधी हुन्, नेपाल एकीकरण विरोधी हुन्, यहाँको मौलिक धर्म संस्कृति विरोधी हुन्, होइन। अब तपाईँको बाइबल बोकेर उनीहरू सिधा रूपमा आएका छन् भने यो इस्कोन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, रामपाल यिनीहरू के आएका छन् भन्दा सीतालाई हरण गर्न जसरी साधुको वेशमा रावण आएको थियो ठ्याक्कै त्यही किसिमले आएका छन्। त्यसले हामीले एकीकरणको एजेन्डा बोक्न साथ गोरखनाथ, मत्स्येन्द्रनाथ, भैरवनाथ, चन्दननाथ एजेन्डा बोक्न साथ अब यिनीहरूको धर्मलाई आवरण बनाएर, होइन, त्यो जसरी ब्रिटिसले गठन गरिदिएको आरएसएस मोडलमा, अर्थात् अमेरिकनहरूले गठन गरिदिएको इस्कोन मोडलमा, होइन, अथवा अमेरिकनहरूले संरक्षण दिएको ओम शान्ति मोडलमा यिनीहरूले जुन किसिमले धर्मभित्रबाट पश्चिमा एजेन्डालाई एड्रेस गरेर यिनीहरू राजनीतिक उद्देश्य पूर्तिका निमित्त आएका थिए, त्यहाँनिर आउँदा हाम्रो टकराव र अहिलेको लडाइँ यही हो, नेपाल एकीकरण र एकीकरण विरोधी बिचको लडाइँ हो। यहाँ चाहिँ धेरै चाहिँ हेर्नै पर्दैन। जस्तो राप्रपाले पृथ्वी पत्त बोकेका छैन त्यो शब्दमा भन्ने मात्रै, उसको त उदारवाद हो। हेर्नुहोस्, उसको त के भन्दा सर्वधर्म समभाव उदारवाद हो। उदारवाद र पृथ्वी पथ सँगसँगै जानै सक्दैन, होइन, उदारवाद र पृथ्वी पथ सँगसँगै जानै सक्दैन। यही हो लडाइँ चाहिँ यहीँनिर हो, होइन। अब त्यसैले अब यहाँनिर आउँदाखेरि अब यिनीहरूले बुझेका छन्, हामी त के भन्दा नेपाल एकीकरणको जस्तो यिनीहरूले मृगस्थलीमा आगो लगाए, होइन, अहिले पनि लगाउँदैछन् कता कता। अब केही दिन पहिला यिनीहरूले देवघाटमा पनि योगी नारायणनाथको आश्रममा आगो लगाए। जसले आगो लगाउँछ त्यहाँ पहिला त्यही पुगेको हुन्छ, यो बुझिराख्नुहोस् है। यो एउटा शिवसेना नेपाल भन्ने छ, यिनको गुरु पनि इन्डियन हो, यो मलाई थाहा छ, होइन। जो अहिले सबभन्दा खतरनाक भनेको यो रावणको भेषमा आएका यो वस्त्रधारीहरूबाट खतरनाक हो, होइन। त्यसले किन भन्दा यी वस्त्रधारीहरूलाई त हामीले प्रहार गरेका छौँ, होइन।
त्यसपछि उनीहरू के भन्दा हामीबाट सबैभन्दा अतालिनुको कारण त्यो उनीहरूले घेरामा पार्न पनि हामीले सकेनन्। पहिलो उनीहरूले एउटा धार्मिक नाराभित्र घेरामा पार्न खोजेका थिए, दोस्रो उनीहरूले किन्न खोजेका थिए, होइन, त्यसमा पनि हामी बिक्री भएनौँ, होइन। अब यो सब तेस्रो विभिन्न सङ्गठन बनाएर त्यो जालभित्र उनीहरूले चाहिँ हाल्न खोजेका थिए, होइन, त्यसमा पनि हामी के भन्दा अलग रह्यौँ। हामीले हाम्रो वैचारिक अभियान चलाइसकेपछि अब उनीहरूसँग के हो भन्दा हाम्रो विरुद्ध उनीहरूसँग कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नुभन्दा अरू त विकल्प छैन नि त। त्यसैले फेरि हामीले यसलाई सामान्य रूपमा लिएका छौँ। त्यो त हाम्रो विचारको लडाइँको शक्ति पनि हो, होइन, विचारको लडाइँको शक्ति पनि हो। सत्य एकातिर हुन्छ र झुट प्रोपागन्डा अर्कोतिर हुन्छ। एक दिन सत्य त सत्य नै हुन्छ। त्यसलाई त कसैले त्यो कन्सपिरेन्सी थ्योरी फैलाउनेले पनि मैले गलत गरिरहेको छु भन्ने कुरा त एकान्त बस्दाखेरि त के भन्दा चाहिँ नि त्यसको आत्माले त त्यसलाई शान्ति त दिँदैन नि। किनभने तपाईँले संसारलाई ढाँटे पनि तपाईँले आफूलाई ढाँट्न सक्नुहुन्न। त्यसैले लडाइँ यो हो, होइन, लडाइँ यो। जस्तो अहिलेको राप्रपा के हो भन्दा त्यो 28 सालको नयाँ शिक्षा बोक्ने इसाई मुसाई र कसाई, त्यही हो अहिलेको राप्रपा, होइन। यो नेपाल एकीकरणको हिन्दुत्व यसले बोक्नै सक्दैन है, यसले पृथ्वीपथ बोक्नै सक्दैन। यो एकदम क्लियर हुनुहोस्। यो त काङ्ग्रेस एमाले र माओवादी त बरु देखिएका हुन्, राप्रपा भनेको काङ्ग्रेस एमाले र माओवादी भन्दा पनि खतरनाक हो। काङ्ग्रेसमा कोही क्रिस्चियन सभासद छ? एमालेमा कोही छ क्रिस्चियन सभासद? माओवादीमा कोही छ? तर राप्रपामा छ, बिना लामा। तपाईँ हेर्नुहोस्, जबकि पृथ्वीनारायण शाहको नेपाल एकीकरण नै क्रिस्चियन पादरीहरूलाई निष्कासन गरेर भएको एकीकरण हो र त्यो एकीकरणका विरुद्ध यो राप्रपा भन्ने पार्टी छ। अनि तपाईँले यसले बोकेको हिन्दुत्व नेपाल एकीकरणको रक्षाका निमित्त बोकेको हिन्दुत्व हो। त्यसकारण यो वास्तविक लडाइँ यो हो। र यिनीहरूले हिन्दुत्व नाराले कहाँनिर प्रयोग गर्न खोजेका छन् भने पृथ्वीनारायण शाहको दिव्योपदेश उत्तरको मित्रसँग घा राख्नु, दक्षिणको मित्र महाचतुर छ होसियार, त्यो उत्तरको मित्रसँग घा राख्नु भन्ने पृथ्वीनारायण शाहको दिव्योपदेश विरुद्ध यो आरएसएस र एचएसएसले नेपालको हिन्दुत्व र धर्मलाई प्रयोग गर्न खोजेको छ र हामीले त्यो पृथ्वीपथको जगमा यिनीहरूमाथि प्रहार गरेका छन्। त्यहाँनिर हाम्रो अन्तर्विरोध। जस्तो जगमानजीसँग हाम्रो अन्तर्विरोध कहाँ हो, मैले अघि नै भने, उहाँले त गोरखनाथ मगरका सन्तान भनिदिनु भयो। संसारका कुनै पनि रिसर्चरले अहिलेसम्म पत्ता लगाउन सकेका छैनन्। मैले अघि नै भने, जो विज्ञानको लागि पनि चुनौती हो। 1800 वर्ष पूर्व मत्स्येन्द्रनाथको रथयात्रा चलाउने क्रममा पनि गोरखनाथको उपस्थिति छ। 12औं शताब्दीमा 1200 वर्ष पूर्व दाङका राजा रत्न परीक्षकलाई दर्शन भेट दिएर होइन अब योगी बनेको घटना पनि हामीसँग डकुमेन्ट छ। 18औं शताब्दीमा पृथ्वीनारायण शाहलाई दर्शन भेट गोर्खाको गोर्छ गुफामा दिएको पनि डकुमेन्ट छ। अनि कहाँबाट गोरखनाथ मगरका छोरा हुनुभयो? मेरो जगवानजीलाई प्रश्न, तपाईँले जुन पुस्तकको रेफरेन्स दिनुभयो त्यसको जवाफ सिंहनाथ योगी डाक्टर कर्णबहादुर थापाले दिनुभएको छ होइन? त्यसकारण त्यसको जवाफ तपाईँसँग छैन। तपाईँले नेपाल एकीकरणको विषयमा म सम्मान गर्छु तपाईँलाई व्यक्तिगत रूपमा, तपाईँको संस्कृतिको विषयमा मात्र सम्मान गर्छु म, राजनीतिक विषयमा तपाईँलाई चाहिँ फरक कुरा हो। तपाईँले बरु प्रोफेसर डाक्टर कृष्णचन्द्र शर्मासँग, उहाँको विधा अङ्ग्रेजी भए पनि यस विषयमा तपाईँभन्दा उहाँ धेरै माथि हुनुहुन्छ, यस विषयमा बुझाइमा होइन धेरै माथि हुनुहुन्छ। यो केपी ओलीले पनि शिक्षा लिँदा हुन्छ डाक्टर कृष्णचन्द्र शर्मासँग होइन, पक्कै चिन्नुहुन्छ होला है। प्रदीप गेवाली जस्ता होलीवानले पनि शिक्षा लिए हुन्छ, किनभने तपाईँको त गुल्मी नै भयो, उहाँ पनि गुल्मीकै हो होइन। कि होलीवान मुत खाएर त्यो अमेरिकनहरूले पैसा दिएपछि शिक्षा नलिने भन्ने। अर्को चन्द्र भण्डारीले तपाईँको त 13 दिन दाजुभाइ नै होला होइन। बिपी महान महान भनेर हुँदैन, पशुपतिनाथ औँखेल्नुपर्छ भन्ने बिपी। तपाईँ त कृष्णप्रसाद भट्टराईलाई हराउन लागेका मान्छे हो 48 सालदेखि 51 सालसम्म होइन। क्लास लिँदा हुन्छ उहाँसँग बसेर, नेपाल एकीकरण के हो, नेपाल एकीकरणको जग के हो होइन, यहाँको के भन्दा गोरखनाथ भैरवनाथ चन्दननाथ धारा के हो होइन, नेपालको के भन्दा देवी परम्परा के हो, एकपटक उहाँसँग शिक्षा लिनुहोस्। उहाँ वामपन्थी पृष्ठभूमिबाट आउनुभएको भए पनि जगमान गुरुङले शिक्षा लिँदा हुन्छ। तपाईँ चाहिँ के भन्दा पुरस्कार थाप्ने मात्र होइन, तपाईँले त सबै थाप्नु भएको छ। नेपाल एकीकरण विरोधी पुष्पलाल पुरस्कार पनि तपाईँले चाहिँ थाप्नु भएको छ होइन। अब तपाईँ त के भन्दा लिने कुरा त जहाँ पनि पुग्नु भएको छ।
उहाँको काम के भएको छ भन्दा के भन्दा अन्तर्विरोध सिर्जना गर्दैन, तथ्यमाथि प्रहार गरेर अन्तर्विरोध सिर्जना गर्दैन, मान्छेलाई त्यसले भ्रम पर्छ। जस्तो गोरखनाथ मगरका सन्तान हुन् भनेपछि त भ्रम पऱ्यो नि त मान्छेलाई त, ए जगमान गुरुङ बोलेको, ओहो जगमान जस्तो मान्छेले भने त के भन्दा सत्य होला भन्ने मान्छेलाई पर्छ। हो, यस प्रकारको कन्ट्रोभर्सियल होइन अभिव्यक्ति दिएर धर्म संस्कृतिको आवरणमा आएको पश्चिमा मिसनरीसँग हाम्रो लडाइँ हो। त्यसैले हाम्रो लडाइँ नेपाल एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ। त्यसैले धार्मिक रूपमा आउँदैमा, पहेँलो वस्त्र लगाउँदैमा त्यो धार्मिक हुँदैन होइन। रावण पनि के भन्दा अब यो कथा हो त्रेता युगमा, अब रावण पनि के भन्दा एउटा मृग एकातर्फ पठाइदिए होइन, अर्कोतर्फ लक्ष्मणले लक्ष्मण रेखा कोरिदिएका थिए। अब त्यो लक्ष्मण रेखा क्रस गराएर सीतालाई हरण गर्नका निमित्त साधुको भेषमा आयो, किनभने भिक्षा माग्ने भेषमा आयो। सिधै रावणको भेषमा आउँदाखेरि के भन्दा हरण गर्न सकिँदैन थियो। त्यसले पहेँलो वस्त्र लगाउँदैमा होइन अथवा धार्मिक मुकुन्ड ओढ्दैमा त धार्मिक हुन्छ भन्ने कुरा होइन। यो हाम्रो पौराणिक कथाले पनि हामीलाई दिएको यो सन्देश हो। त्यसैले अहिले जो यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, धार्मिक आवरणमा तपाईँको हिँडिराखेकाहरू देखिराख्नु भएको छ, धर्मको के भन्दा नारा दिएर हिँडे, यिनीहरू त्यही रावण जस्तै हुन् होइन, यिनीहरू त्यही रावण जस्तै हुन्। त्यसैले हाम्रो अन्तर्विरोध यहाँनिर हो, यो जोड र कोणबाट बुझ्नु आवश्यक छ।